गढिमाई भवानीको मन्दिर। यस मन्दिर बारा जिल्लाको छातापिप्रा र जितपुरको माझमा पर्दछ। यो मन्दिर धराजी चौधरीले स्थापना गरेका हुन्। पहिला ठुलो जङ्गल, वरपर बस्ती घर पनि थिएन। यस स्थानमा गोठाला कन्याहरू हातमा सुनका चुरा बाला, खुट्टामा पाउजु लगाएर खेल्ने गर्थे र तिनीहरू फर्किँदा सबै गहना मन्दिर स्थानमा रहन्थ्यो भन्ने किंवदन्ती रहेको छ। हातमा केही पनि हुँदैन थियो, खाली हात जान्थे भन्ने पनि कथन छ। अचम्म तिनीहरू मान्थे, यहाँ थुप्रै गहनाहरू हुन्थे। एक दिन एक कन्याले गहना देखेपछि त्यहाँबाट उठाएर लैजाँदा करिब 50 मिटर पर पुगेपछि उनको दुवै आँखा एक्कासी बन्द भएछ भन्ने यो पनि किंवदन्ती छ। ती कन्या आत्तिन र रुन कराउन थालेपछि केही मानिसहरूले थाहा पाएपछि सोधपुछ गर्दा उनले आफूले गरेका वृत्तान्त कुराहरू सुनाए। त्यसपछि बासिन्दाहरूले ल हिँड, तिमी त्यहीँ गएर माफी माग्नुपर्छ अनि मात्र तिम्रा आँखा खुल्न सक्छ भनेर भनेपछि नमन्दै माफ मागेपछि आँखा खुले। यस्तो शक्ति माताको थाहा पाएपछि कमल प्रसाद शाह कुनै कारणले जेल परेपछि उनले पनि प्रार्थना गरेछन् र पछि जेलमुक्त भएपछि उनले त्यसै ठाउँमा ठुलो मन्दिर बनाए। उत्तरपट्टिको मन्दिर श्री रामचन्द्र शाहले आफ्नो भाकल पुरा भएपछि 2038 सालमा निर्माण गरेका हुन् भन्ने थाहा भएको छ। थुप्रै भक्तहरूको यसै गरी मनोकामना पुरा भएपछि वरपर सन्तोषी माताको मन्दिर स्थापना भएको छ र काली माताको पनि मन्दिर स्थापना भएको छ र सोही ठाउँमा दुर्गा माताको पनि, शनि ग्रहको पनि पूजन हुन्छ र वनदेवीको पनि स्थापना भएको छ र वनदेवीको नजिकै शिवजी थान पनि स्थापना भएको छ र सोही ठाउँमै भैरव बाबा, श्री गणेश र चित्रगुप्त बाबाको पनि मन्दिर स्थापना भएको छ। नाग नागिनी पनि स्थापना गरेका छन्। यो सबै यहाँ भाकल पुरा भएका भक्तहरूले नै स्थापना गरेका हुन्।